म आज हजुरहरूलाई यो एभोकाडोको बारेमा छोटो जानकारी दिन गइरहेको छु, धैर्यतापूर्वक सुनिदिनु होला। एभोकाडो यो उष्णदेखि समशीतोष्ण हावापानीमा हुने खालको एउटा फल हो। यो नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि हामी तराईदेखि मध्य पहाडी क्षेत्रसम्म लगभग 1300-1400 मिटर उचाइसम्म समुद्र सतहदेखि त्यतिसम्म हामीले यसलाई खेती गर्न सकिन्छ। र कमर्सियल रूपमा खेती गर्नको लागि यसलाई धेरै यो तुसारो पर्ने ठाउँ, हिउँ पर्ने ठाउँ चाहिँ यसको लागि उपयुक्त हुँदैन। त्यो कारणले गर्दाखेरि हामी त्यो बेल्टभन्दा तल्लो बेल्टमा गएर यसलाई खेती गर्नको लागि उपयुक्त हुन्छ। र यो चाहिँ विशेष गरेर हेर्ने हो भने अलिकति गर्मी हावापानी रुचाउने खालको फलको रूपमा चिनिन्छ। र यो एभोकाडोलाई नेपालीमा घिउ फल भनेर पनि चिन्न सकिन्छ। यसमा अत्याधिक फ्याटको मात्रा हुन्छ। र हामीले अहिले नेपालको कन्टेक्स्टमा हेर्ने हो भने यसको उपभोग गर्ने मान्छेहरू दिन प्रतिदिन एकदम बढिरहेका छन्। र यसलाई विशेष गरेर कहिले लगाउने, कस्तो खालको बिरुवा लगाउने भन्नेमा चाहिँ एकदम किसान दाजुभाइहरूलाई चाहिँ एकदम समस्या परिरहेको हुने हुनाले मैले यसको बारेमा छोटो जानकारी दिन गइरहेको छु। र विशेष गरेर हामीले एभोकाडो खेती गर्न गइरहेछौँ भने सबभन्दा पहिलो कुरो भनेको हामीले त्यस क्षेत्रका प्राविधिकहरूलाई सोधेर मात्र खेती गर्न हुनुको लागि म अनुरोध गर्दछु। र प्रायः जस्तो एभोकाडो खेती गर्दाखेरि हामीले यो दोमट किसिमको माटो भएको ठाउँ रोज्नुपर्ने हुन्छ र मलिलो माटो, अलिकति गहिराई भएको माटो, त्यस्तो भएको ठाउँमा चाहिँ हामीले सजिलैसँग एभोकाडो खेती गर्न सकिन्छ। र एभोकाडो गर्दाखेरि सकेसम्म कलमी बिरुवा लगाउँदाखेरि अत्यन्त राम्रो हुन्छ, किन भन्दा कलमी बिरुवाले छिटो रिटर्न पनि दिन्छ। हामीले रोपेको तेस्रो चौथो वर्षदेखि नै यसले राम्रोसँग फलेर उत्पादन दिन थाल्छ। हामीले बिजु बिरुवा लगाउँदाखेरि यसले एटलिस्ट तपाईँको 5-6 वर्ष लाग्न सक्छ फल फल्नको लागि। र हामीले यसलाई रोपण गर्ने भनेको प्रायः जस्तो यो बर्खायामको समयमा हामीले रोपण गर्न सकिन्छ। जस्तो पानी पर्ने समय जेठ असार महिना भयो भने चाहिँ हामीले एभोकाडोको रोपण गर्ने त्यतिखेर उपयुक्त समयको रूपमा चाहिँ लिन सकिन्छ। र यसलाई विशेष गरेर यो काटछाँट गर्ने, तालिम दिने प्रविधिको उसमा चाहिँ त्यति साह्रै हामी चिन्तित हुनु पर्दैन, किन भन्दा यसलाई एकदम मिनिमम काटछाँट गऱ्यो भने पनि हामीले यसलाई हुन्छ। र धेरै तालिम दिनुपर्ने खालको यो बिरुवा पनि होइन। र एकदम बिजु बिरुवाहरू लगायो भने 10-15 मिटरसम्म हाइटसम्म पनि जान्छ, एकदम उचाइसम्म जान्छ। त्यसले गर्दाखेरि हामीले भोलि पर्सि त्यसलाई टिप्ने, त्यसलाई अरू विषादीहरू हाल्ने त्यस्तो खालको समस्या चाहिँ पर्न सक्छ। त्यो कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ धेरै हाइट नबढाउने तरिकाले चाहिँ यसलाई तालिम तथा काटछाँट गर्दाखेरि अत्यन्त राम्रो हुन्छ। र मुख्य गर्ने हेर्ने हो भने यसको यो हामीले रोपिसके पछाडि यो कलमी बिरुवा लगाइसके पछाडि यसलाई अलिकति हेडिङ ब्याक गरिदिने भनेको माथिपट्टि गएका सिधा हाँगाहरूलाई हामीले त्यसलाई काटिदिने, त्यसले जसले गर्दाखेरि पछाडि यो चाहिँ फैलिन्छ र यताउता दायाँ बायाँ हाँगाहरू फैलियो भने चाहिँ यो बोट अलिकति सानो हुन्छ र त्यसलाई व्यवस्थापन गर्न पनि सकिन्छ। हस्, धन्यवाद।